हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मकवानपुर जिल्लाको यो विस्तारित भेलाको अध्यक्ष कमरेड, हाम्रो पार्टीको केन्द्रीय समितिका सदस्य comrade Kumari Moktan, in-charge comrade Vijay Gautam लगायत मञ्चमा आसीन सबै केन्द्रीय समितिका सदस्य सहयोगी कमरेडहरू, पार्टीको विभिन्न तहमा क्रियाशील रहनुभएका सबै सहयोगी कमरेडहरू र यस जिल्ला भेलामा सहभागी सबै कमरेडहरूमा पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट क्रान्तिकारी लाल सलाम। सबभन्दा पहिले त म यो मकवानपुरको जिल्लाको विस्तारित भेलाको सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। मकवानपुर जिल्लाले पार्टी निर्माणको प्रक्रियालाई अगाडि बढाउने सिलसिलामा आज जिल्ला स्तरीय विस्तारित भेला गर्न आइपुगेको छ। यसभन्दा अगाडि धेरैजसो पालिका र वडाहरूको सम्मेलन समेत सफलतापूर्वक सम्पन्न गर्दै एकताबद्ध भएर अहिले यो जिल्लाको विस्तारित भेला समेत सफलतापूर्वक सम्पन्न गर्ने सङ्घारमा आइपुग्नु भएकोमा यहाँका सबै नेता कमरेडहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यो भेलाले पनि जिल्ला समन्वय समितिको राम्रो नेतृत्वमा समन्वय समितिको भूमिकाको बीचमै रहेको भए पनि जिल्लालाई नेतृत्व गर्न, पार्टी निर्माणको प्रक्रियालाई सही दिशातिर अगाडि बढाउन, जनतासँगको सम्बन्धलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ भन्ने विश्वासका साथ पुनः शुभकामना दिन चाहन्छु। कमरेडहरू, आज हामी हाम्रो पार्टीको कोणबाट र हाम्रो देशको कोणबाट, दुवै कोणबाट हेर्ने हो भने हामी एउटा गम्भीर मोडमा छौँ। एकातिर हामीले गम्भीर चुनौती र सङ्कटहरूको बीचबाट गुज्रिनु परिराखेको छ भने अर्कोतिर नयाँ सम्भावनाहरू पनि पैदा भइराखेका छन्। आजका हाम्रो चुनौती सङ्कटलाई समाधान गर्दै, समस्याहरूलाई समाधान गर्दै, जटिलताहरूलाई चिर्दै नेपाली समाजको अग्रगामी रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु हो भने हाम्रो पार्टीलाई क्रान्तिकारी रूपान्तरण र पुनर्गठनको प्रक्रियामा गुणात्मक ढङ्गले अगाडि बढाउनु हो। पार्टी निर्माण र सामाजिक आर्थिक रूपान्तरण वा क्रान्तिकारी आन्दोलनको विकास दुवै कोणबाट हामीले आज इतिहासले सुम्पेको विशेष जिम्मेवारीलाई आत्मसात गर्दै त्यसलाई पुरा गर्ने सङ्कल्प गर्नुपर्नेछ र त्यो सङ्कल्पलाई व्यवहारमा लागू गर्ने प्रतिबद्धता सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसै सिलसिलामा आज मकवानपुर जिल्ला पार्टीको निमन्त्रणामा म तपाईँहरूसँग पार्टीको तर्फबाट अहिलेको पार्टीको आधिकारिक नीति, योजना र कार्यक्रमहरू राख्ने उद्देश्यले यहाँ आइपुगेको छु र म त्यसलाई संक्षेपमा प्रकाश पार्ने प्रयत्न गर्नेछु। कमरेडहरू, नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गरेदेखि नै हामीले नेपालका क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले प्रारम्भदेखि सामन्तवाद र साम्राज्यवादको विरुद्ध जनवादी क्रान्तिको रणनीतिलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्यौँ। त्यसो गर्दा हामीले पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेल नयाँ जनवाद भएकोले नयाँ जनवादी क्रान्तिको रणनीतिलाई निर्धारण गरेर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने उद्देश्यले सङ्घर्षहरूमा सहभागी भयौँ र सङ्घर्षको नेतृत्व पनि गऱ्यौँ। त्यस क्रममा नेपालमा वर्ग सङ्घर्षलाई घनीभूत ढङ्गले अगाडि बढाउने, फड्कोकारी ढङ्गले अगाडि बढाउने क्रममा नेकपा माओवादीको नेतृत्वमा जनयुद्ध सञ्चालन भयो र जनयुद्धको मुख्य र निर्णायक भूमिकामा र जनआन्दोलनसँग पनि त्यसलाई संयोजन गर्दै शान्ति प्रक्रिया हुँदै नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न गर्यौँ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि क्रान्ति शुद्ध रूपमा अगाडि बढ्दैन। त्यसैले कमरेड लेनिनले भन्नुभएको थियो, जसले शुद्ध क्रान्तिको कल्पना गर्छ त्यसले कहिले क्रान्ति देख्न पाउँदैन। हामीले पनि क्रान्तिको रणनीतिको कुराकानी गर्दा नयाँ जनवादको कुराकानी गऱ्यौँ र नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने उद्देश्यले नै हामीले त्यतिखेर जनयुद्ध सुरु गर्दा पनि जनयुद्धको रणनीतिक लक्ष्य नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नु थियो। शान्तिपूर्ण जनआन्दोलन र जनसङ्घर्ष गरेका शक्तिहरूले पनि, क्रान्तिकारी शक्तिहरूले नयाँ जनवादी क्रान्ति नै सम्पन्न गर्ने रणनीतिलाई केन्द्रबिन्दुमा राखेका थिए। तर वास्तविक व्यवहारमा हामीले हाम्रो पुँजीवादी जनवादी क्रान्ति अलि भिन्न ढङ्गले सम्पन्न गर्नु पर्यो, सम्पन्न भयो। त्यो ठ्याक्कै नयाँ जनवादको रूपमा सम्पन्न हुन सकेन। नयाँ जनवाद भनेको त्यस्तो पुँजीवादी जनवादी क्रान्ति हो जसको नेतृत्व कम्युनिस्ट पार्टीले गर्छ। कम्युनिस्ट पार्टीले श्रमजीवी वर्ग र देशभक्त सबै शक्तिहरूको अधिपत्यमा राज्य सत्ताको समग्र क्रान्तिकारी रूपान्तरण गर्छ र शान्तिपूर्ण रूपले समाजवादमा सङ्क्रमण गर्ने सुनिश्चितता हुन्छ। त्यसलाई हामी नयाँ जनवाद भन्छौँ। हामीले त्यही ढङ्गले पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेलमा नेपाली क्रान्ति सम्पन्न गर्ने सोच राखेका थियौँ। तर क्रान्ति आफ्नै मौलिकतामा सृजनात्मक ढङ्गले अगाडि बढ्ने भएको हुनाले हामीले सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति वा लोकतान्त्रिक क्रान्ति आधारभूत रूपले सम्पन्न त गऱ्यौँ, तर ठ्याक्कै त्यो हामीले सोचेको नयाँ जनवादको आदर्श मोडेलको रूपमा हुन सकेन। नयाँ प्रकारको लोकतान्त्रिक क्रान्ति वा पुँजीवादी जनवादी क्रान्ति नेपालमा सम्पन्न भयो। त्यो आज राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ र लोकतन्त्रको अन्तर्वस्तुको हिसाबले त्यो हामी समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरेका छौँ। र यसलाई संश्लेषित रूपमा भन्ने हो भने यो लोकतन्त्र समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र हो। यो एक प्रकारको जनताको जनवाद नै हो, तर यो नयाँ जनवादको स्तरमा सम्पन्न पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेलको रूपमा हुन सकेन। तैपनि नेपालमा सामन्तवाद विरोधी क्रान्ति आधार रूपले सम्पन्न भयो, आफ्नै मौलिक ढङ्गले नयाँ प्रकारको लोकतन्त्र स्थापना गर्ने गरी। त्यसकारणले आज हामी सामन्तवाद विरोधी क्रान्तिको चरणमा छैनौँ। सामन्तवाद विरोधी क्रान्ति आधारभूत रूपमा सम्पन्न भइसकेको छ, तर मौलिक ढाँचाले सम्पन्न भएको छ, जुन आज सङ्घीय के अरे समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रूपमा छ र त्यही लोकतन्त्रलाई संविधानमा संस्थागत गरिएको छ र त्यही संविधानको कार्यान्वयनको चरणमा अहिले हामी छौँ। पहिलो हामीले बुझ्नुपर्ने कुरा यो छ। दोस्रो कुरा, यो पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न भइसकेपछि हामी कसरी अगाडि बढ्ने, हामीले प्रश्न पार्नुपर्ने बाटो थियो। त्यस सन्दर्भमा हामीले शान्तिपूर्ण कार्यदिशा तर्जुमा गरेका छौँ। अहिले हामीले तय गरेको कुरा के हो भने हाम्रो सामन्तवाद विरोधी क्रान्ति सम्पन्न भएर नेपाली समाज पुँजीवादी समाजमा भएको रूपान्तरित भइसकेको कारणले आजको क्रान्ति समाजवादी क्रान्ति हो र आजको क्रान्तिको रणनीति समाजवादी क्रान्ति सम्पन्न गर्नु हो। यो कुरामा पहिलो प्रष्टताको आवश्यकता छ। हामी अहिले समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा छौँ। दोस्रो कुरा, त्यो समाजवादी क्रान्ति कसरी सम्पन्न गर्ने त भन्दाखेरि आज हामीले अवलम्बन गरेको कार्यदिशा शान्तिपूर्ण कार्यदिशा हो। त्यो शान्तिपूर्ण कार्यदिशा भनेको के हो भन्दाखेरि अहिले हामीले यही संविधानलाई कार्यान्वयन गर्दै हामीले नै लडेर ल्याएको लोकतन्त्रको अभ्यास गर्दै शान्तिपूर्ण प्रतिस्पर्धालाई हामीले यसको मुख्य पक्ष बनाउँदै अगाडि बढ्छौँ र शान्तिपूर्ण प्रतिस्पर्धाको अतिरिक्त शान्तिपूर्ण जनआन्दोलन पनि हाम्रो शान्तिपूर्ण बाटाको एउटा पक्ष हो। त्यसकारण हाम्रो नेता कार्यकर्ताहरूमा एउटा अझै पनि एउटा भ्रमपूर्ण धारणा छ, हाम्रो शान्तिपूर्ण बाटो वा शान्तिपूर्ण कार्यदिशा जो क्रान्तिको निम्ति हामीले अवलम्बन गरिराखेका छौँ त्यसको एउटा पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो, बहुदलीय प्रतिस्पर्धा हो, अझ त्यो अहिलेको सन्दर्भमा मुख्य पक्ष पनि हो। तर हाम्रो शान्तिपूर्ण कार्यदिशा वा शान्तिपूर्ण बाटो भनेको बहुदलीय प्रतिस्पर्धा वा शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन, त्यसको अर्को पक्ष पनि छ, शान्तिपूर्ण जनआन्दोलन, जनसङ्घर्ष। त्यो पनि शान्तिपूर्ण बाटोको एउटा पक्ष हो, त्यसलाई हामीले बिर्सनु हुँदैन। र त्यो शान्तिपूर्ण कार्यदिशा आवश्यकता पर्यो भने शान्तिपूर्ण विद्रोहसम्म पुग्न सक्छ। त्यसकारणले हामी सबैले के कुरा बुझ्नु पर्यो भने आज हामी समाजवादी क्रान्तिको चरणमा छौँ र त्यो समाजवादी क्रान्ति सम्पन्न गर्नलाई अहिले अख्तियार गरेको हाम्रो बाटो शान्तिपूर्ण बाटो वा शान्तिपूर्ण कार्यदिशा अवलम्बन गरिरहेका छौँ। तर त्यो शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो, तर शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै शान्तिपूर्ण कार्यदिशाको सबै कुरा होइन। शान्तिपूर्ण कार्यदिशाले शान्तिपूर्ण जनआन्दोलनलाई पनि यसभित्र समेट्छ र अझ अगाडि बढेर आवश्यकता पर्यो भने शान्तिपूर्ण विद्रोह पनि शान्तिपूर्ण कार्यदिशाभित्रै पर्छ। त्यसकारण पहिलो कुरो यो शान्तिपूर्ण कार्यदिशाको बारेमा बुझ्न जरुरी छ। अझ हाम्रो कार्यदिशाले के पनि भनेको छ भने कम्युनिस्ट क्रान्तिकारीहरू शान्तिपूर्ण बाटोबाट नै क्रान्ति सम्पन्न गर्न चाहन्छन्। अहिलेको सन्दर्भमा त्यो सम्भावना देखेर हामीले त्यसलाई अवलम्बन गरिराखेका छौँ। तर प्रतिक्रियावादी सत्ताले, प्रतिवादी वर्गले यो शान्तिपूर्ण बाटोबाट, शान्तिपूर्ण कार्यदिशाबाट समाजवाद निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढ्दा त्यसमाथि अवरोध उत्पन्न गर्यो, निर्णायक अवरोध उत्पन्न गरेर शान्तिपूर्ण बाटोबाट क्रान्ति सम्पन्न गर्ने स्थिति हुन दिएनन् भने नेपाली जनताले क्रान्ति सम्पन्न गर्नको निम्ति जुन बाटो अपनाउँछन्, सङ्घर्षको जुन रूप अपनाउँछन्, त्यसको नेतृत्व गर्न हाम्रो पार्टी तयार रहनेछ। यो पनि हाम्रो स्पष्ट कुरा हो। यसरी हामीले कार्यदिशाको बारेमा यो प्रश्न गरेका छौँ। र तेस्रो कुरा यसमा बुझ्नुपर्ने के हो भने हाम्रो शान्तिपूर्ण कार्यदिशाले सङ्घर्षका तीनटा रूपहरूलाई संयोजन गर्ने कुरा गरेको छ: सरकार, संसद र सडक। यो तीनटा सङ्घर्षका रूपहरूलाई हामीले संयोजन गर्दै अगाडि बढ्नुपर्छ। तर त्यो सङ्घर्षका रूपहरूमध्ये कुन चाहिँ कुन बेलामा प्रमुख हुन्छ सङ्घर्षको रूप भन्ने कुरा तात्कालिक परिस्थितिमा भर पर्छ। कहिले सरकार सङ्घर्षको मुख्य रूप हुन्छ, कहिले सदनको सङ्घर्ष सङ्घर्षको मुख्य रूप हुन्छ, कहिले सडकको सङ्घर्ष सङ्घर्षको मुख्य रूप हुन्छ। जुन बेला हामी हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सङ्घीय सरकारमा थियौँ, सातवटै प्रदेशको सरकारहरूमा हामी थियौँ, कहीँ नेतृत्व गरिराखेका थियौँ, कहीँ सरकारमा सहभागी थियौँ र स्थानीय सरकारमा पनि हामी थियौँ र छौँ। त्यो बेलामा हामी सङ्घर्षको मुख्य मोर्चा हाम्रो सरकारको मोर्चा थियो, सङ्घीय सरकारमा पनि, प्रदेश सरकारमा पनि, स्थानीय सरकारमा पनि हुँदा, र हामीले सदनको सङ्घर्षलाई त्यसको सहयोगी बनाएका थियौँ र जनआन्दोलनमा नगएको पनि जनपरिचालनलाई त्यसको अर्को अभिन्न अङ्ग बनाएका थियौँ। तर हामीले सङ्घीय सरकारबाट बाहिरिनु पर्यो। अहिले हामी सङ्घीय सरकारमा छैनौँ, सातवटै प्रदेशको सरकारमा पनि छैनौँ। हामी अहिले उपचुनाव पछाडि 122 को सट्टा 123 स्थानीय सरकारमा छौँ। तर पनि अहिले सरकार हाम्रो सङ्घर्षको मुख्य मोर्चा होइन। अहिले हाम्रो सङ्घर्षको मुख्य मोर्चा संसद हो, सदन हो। सङ्घीय संसदमा हामी छौँ, सातवटै प्रदेशको प्रदेश सभामा हामी छौँ, स्थानीय गाउँ तथा नगर सभाहरूमा हामी छौँ। त्यसकारणले अहिलेको हाम्रो सङ्घर्षको मुख्य मोर्चा सदनमा संसद हो। त्यहाँ राष्ट्र र जनताको पक्षमा हामी आवाज उठाउँछौँ। त्यहाँ हामीले देश र जनताको विरोधी गतिविधिहरूको विरुद्ध सशक्त आवाज उठाउँछौँ, कानुन सकारात्मक बनाउनको निम्ति आवाज उठाउँछौँ र सङ्घर्ष गर्छौँ। र यसरी हाम्रो अहिले सङ्घर्षको मुख्य मोर्चा सदन हुन पुगेको छ। र बिस्तारै हामी जनपरिचालन गर्दै, जनतासँग जोडिँदै, जनदबाब सृष्टि गर्दै आवश्यकता पर्यो भने ठुलो जनसङ्घर्षको विकास गर्ने तयारीमा छौँ। हामीले भोलि जनसङ्घर्षकै ठुलो विकास गर्ने अवस्थामा पुग्यौँ भने हाम्रो सङ्घर्षको मुख्य मोर्चा सडक हुन्छ, सहयोगी कुन हुन्छ? संसद हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले तिनटै सङ्घर्षलाई संयोजन गर्दै हामी अगाडि बढ्दैछौँ र आज हामी सदनलाई मुख्य सङ्घर्षको रूप बनाएर सडकसँग जोडिँदै आवश्यकता पऱ्यो भने जनसङ्घर्षको ठुलो जनसङ्घर्षको विकास गर्ने तयारीमा छौँ। र भोलि त्यही जनसङ्घर्षको बलमा वा 84को चुनाव पछाडि हामी सबै सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्यौँ भने फेरि सरकार नै सङ्घर्षको मुख्य मोर्चा हुन पनि सक्छ। तर हामीले एकदम प्रष्ट हुनुपर्ने के भने हामीले कुनै एउटा मोर्चामा मात्रै जोड दिँदैनौँ। हामी सकेसम्म सरकारको मोर्चामा गएर नै अहिले शान्तिपूर्ण बाटोबाट सामाजिक आर्थिक रूपान्तरण गर्न सक्छौँ, चाहन्छौँ, समाजवादको आधार तयार पार्न चाहन्छौँ। तर हामी सङ्घर्षको तिनटै रूपको संयोजन गरेर अगाडि बढ्छौँ र हामीले समाजवादको आधार तयार पार्न चाहन्छौँ। एउटा अर्को प्रश्न हुनुपर्ने कुरा। त्यसो गर्दाखेरि अहिले यो ठाउँमा आइपुग्दाखेरि हामीले रणनीति र मूल कार्यनीतिको बारेमा पहिलो प्रस्तुताको आवश्यकता छ। तपाईँहरू सबै सुनिरहनु भएको छ नि, म अहिले एकपटक देशभरि सबै हाम्रो पार्टी कार्यकर्ताहरूले हाम्रो पार्टीको दृष्टिकोण, विचार, राजनीति, पार्टी निर्माणको योजना, तत्कालको नीति, कार्यक्रम, सङ्घर्षको स्वरूपको बारेमा सबैलाई एकरूप समझदारीका साथ स्पष्टता होस् भन्ने ढङ्गले हामी प्रस्तुत हुन खोजिराखेका छौँ। र यतिखेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालीमा त एउटै शब्द छ, सुन्ने भन्ने। तपाईँहरूले सुनिरहनु भएको छ मेरो कुरा भन्यो भने तपाईँहरूले सुनेका छौँ भन्नुहुन्छ। अङ्ग्रेजीमा भने दुईटा शब्द छ, एउटा शब्द हेयर, HEAR, अर्को शब्द लिसेन। हेयर भने चाहिँ मैले बोलेको शब्दको ध्वनि कानमा पुगे पुगेनलाई हेयर भनिन्छ। Did you hear me भन्यो भने तपाईँहरूको कानमा मेरो आवाज आइपुगेको छ, सुन्नु भएको छ, स्वर भने। तर did you listen me, listen to me भनेको चाहिँ तपाईँहरूले मेरो कुरालाई गम्भीरतापूर्वक लिनुभयो भने। त्यस कारणले तपाईँहरूले सुन्ने कुराकानी गर्दाखेरि हेयर मात्रै होइन, लिसेनमा ध्यान दिनुहोला, त्यसलाई आत्मसात गर्नेतिर ध्यान दिनुहोला। त्यसैले मैले कहाँ भन्न खोजेको छु भने हाम्रो कार्यदिशाले पहिला रणनीति तयार गरेको छ कि हामी समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा छौँ र समाज वैज्ञानिक समाजवादको स्थापना हाम्रो क्रान्तिकारी रणनीति हो। तर अहिले के गर्ने? हामीले वैज्ञानिक समाजवाद स्थापना गरे क्रान्तिकारी रणनीति तय गऱ्यौँ, तर अहिले सिधै हामी वैज्ञानिक समाजवाद स्थापना गर्न सक्छौँ त भन्दाखेरि तत्कालै समग्र राज्य सत्ताको चरित्र र समाजको चरित्र समाजवादी बनाउने बिन्दुमा पुगिसकेका छैनौँ, त्यो फड्कोको बिन्दुमा पुगिसकेका छैनौँ। त्यसकारण त्यो वैज्ञानिक समाजवादी रणनीति कार्यान्वयन गर्ने बिन्दुमा कसरी पुग्ने भन्दा पार्टीले अहिले मूल कार्यनीति तय गरेको छ। त्यो मूल कार्यनीति हो समाजवाद उन्मुख समृद्धि वा सामाजिक न्यायसहितको समृद्धि। सामाजिक न्यायसहितको समृद्धिलाई अहिले मूल कार्यनीति बनाउने, त्यस अन्तर्गत तात्कालिक परिस्थितिमा थुप्रै कार्यनीतिको श्रृङ्खलाहरू भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कार्यनीतिक श्रृङ्खलाहरू हुँदै अहिलेको कार्यनीतिक लक्ष्य पुरा गर्ने। अहिलेको मूल कार्यनीतिक लक्ष्य भनेको यो राजनीतिक परिवर्तन जो नेपालमा भएको छ, युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भएको छ, यो राजनीतिक परिवर्तनलाई राजनीतिक अधिकारको क्षेत्रमा मात्र सीमित नराखेर यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिएर जनतालाई नयाँ जीवन दिने अहिलेको हाम्रो मूल कार्यनीतिको लक्ष्य। त्यसो गर्यो भने मात्रै हामीले समाजवादको आधार तयार पार्न सक्छौँ। दुईटा कोणबाट, एउटा जनताले यो महसुस गर्न पाउनु पर्यो कि हामीले समेत सङ्घर्ष गरेर ल्याएको यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त उपभोग गरिराखेकै छौँ, तर राजनीतिक अधिकार मात्र हामीले उपभोग गरे होइन, यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवन पनि फेरियो, हाम्रो पोल्टामा, हाम्रो काखमा हामीले भोग गर्न पाउने गरी जीवन फेर्ने परिवर्तन पाइयो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकताहरू हल भयो र हाम्रो नयाँ जीवन हामीले पायौँ। र 30 लाख नेपाली श्रमिक युवाहरू जो आज परिवार पाल्नकै निम्ति खाडी मुलुकमा 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाइराखेका छन्, तिनलाई हामीले आफ्नो मातृभूमिमै श्रम पसिना सिञ्चित गर्न पाउने गरी आफ्नो आउबाउकै काखमा, बालबच्चाको साथमा रहेर यही जीवन उपार्जन, जीविकोपार्जन गर्न सक्ने वातावरण निर्माण गऱ्यौँ भने हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ, नत्र भने पुष्टि गर्न हामीले सक्दैनौँ। त्यसकारणले आजको प्रमुख तत्कालको कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार हो।
त्यो विकास र समृद्धिको कार्यभारलाई हामीले तत्कालको मुख्य लक्ष्य बनाएका छौँ। त्यसैले हामी भन्यौँ आजको मूल कार्यनीतिक लक्ष्य के हो भन्दा हाम्रो सबै एकदम प्रष्ट हुनु पर्यो। हाम्रो मूल कार्यनीतिक लक्ष्य सामाजिक न्यायसहितको समृद्धि हो, समाजवाद उन्मुख समृद्धि हो। त्यसरी मात्र हामी समाजवाद निर्माण गर्न सक्छौँ। त्यसरी समाजवाद कसरी निर्माण हुन्छ भन्दा दुईटा कोणबाट। एउटा, यो परिवर्तनले हामीलाई हाम्रो जीवन फेर्ने गरी परिवर्तन दियो भन्ने कुरा जनताले महसुस गर्यो भने जनता फेरि पनि हाम्रो साथमा भइराख्छ र क्रान्तिकारी शक्ति बलियो हुन्छ। अर्को, यो प्रक्रियाबाट उत्पादन शक्ति बढ्छ, उत्पादक शक्तिको विकास हुन्छ, उत्पादनमा वृद्धि हुन्छ र स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास हुन्छ र त्यसले गर्दाखेरि समाजवादको भौतिक आधार पनि तयार हुन्छ। त्यसकारण दुईटा कोणबाट समाजवादको आधार यसले निर्माण गर्न भूमिका खेल्छ। एउटा, जनतालाई हाम्रो साथमा राख्छ समृद्धिको प्रतिफल दिएर। दोस्रो, यसले समाजवादको भौतिक आधार तयार पार्छ उत्पादक शक्तिको विकास गरेर उत्पादनमा वृद्धि गरेर। यसरी चाहिँ समाजवादको आधार यसले तयार पार्छ। र यो दुईटा रणनीतिक लक्ष्य र मूल कार्यनीतिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामी अहिले काम गरिराखेका छौँ। र अहिले मूल जोड मूल कार्यनीतिक लक्ष्यलाई कार्यान्वयन गर्नेमा हुन्छ, तर त्यो कार्यान्वयनको प्रक्रियाबाट अगाडि बढ्दा हामीले सधैँ कम्युनिस्ट क्रान्तिकारी भएको कारणले समाजवादी क्रान्तिको रणनीतिलाई पनि केन्द्रबिन्दुमा राख्नुपर्छ। दुईटा गलत प्रवृत्ति नेपाली कम्युनिस्ट आन्दोलनमा पनि देखिया छ। एक थरीले तत्कालको कुराकानी गर्ने र क्रान्ति, समाजवादी क्रान्तिको कुरा छोडिदिने, अर्को चाहिँ समाजवादी क्रान्तिको कुरा गर्ने तर आज जनताको जीवन फेर्ने कुरालाई छोडिदिने। यो दुईटा कुरा गलत हो। समाजवादी क्रान्तिको मात्रै कुराकानी गर्ने तर आज जनताको जीवनमा देखा परेका समस्याहरूलाई समाधान गरेर समाजवादको आधार तयार पार्ने कुरा छोडिदिने कुरा चाहिँ जडसूत्रीय क्रान्तिवाद हो भने आज सामान्य सुधारको कुराकानी गर्ने तर समाजवादी क्रान्तिको रणनीतिक लक्ष्यलाई छोडिदिने, त्यसको सेवा गर्ने गरी काम गर्ने कुरालाई छोडिदिने चाहिँ आज व्यवहारवाद, सुधारवाद। र हामी दुइटैबाट बस्नुपर्छ। र आज मुख्य चाहिँ सामाजिक आर्थिक रूपान्तरणको तत्कालीन कार्यभार पुरा गर्दै जनताको जीवन फेर्ने र समाजवादको आधार तयार पार्ने कुरालाई तत्कालको मुख्य काम बनाउँदै अन्ततः वैज्ञानिक समाजवाद निर्माण गर्ने दिशातिर जानुपर्छ। र यसरी रणनीति र कार्यनीतिक लक्ष्य तय गरेर हामी अगाडि बढिरहेका छौँ। मैले भन्ने अर्को कुरा यो। अब र यही क्रममा आज हाम्रा सामु राष्ट्रको अगाडि पाँचवटा प्रमुख कार्यभारहरू छन्। पहिलो, राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनु। राष्ट्रिय एकताको बलमा मात्रै हाम्रो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको हामी रक्षा गर्न सक्छौँ। त्यसैले यो पहिलो कार्यभार हामीले यसबारेमा के सतर्कता अपनाउनु पर्छ भने कहिलेकाहीँ नेपालमा वैदेशिक हस्तक्षेप नेपालको आन्तरिक मामला हुने गरेको वा नेपालका कतिपय राजनीतिक पार्टी र नेताहरूले आफ्नो स्वार्थका लागि आफैले वैदेशिक हस्तक्षेप आमन्त्रण गर्ने गरेको इतिहास पनि नेपालमा छ, अनुभव पनि नेपालमा छ। भने अर्कोतिर जब नेपालमा राष्ट्रिय एकता बलियो हुँदैन, राजनीतिक स्थिरता हुँदैन र लोकतन्त्रको प्रतिफल जनताले पाउँदैनन्, त्यतिखेर पैदा हुने निराशा र अस्थिरता, अराजकताले जहिले पनि हाम्रो देशको राष्ट्रियतामाथि खतरा उत्पन्न हुन सक्छ। त्यसकारण पहिलो हाम्रो जिम्मेवारी चाहिँ राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, हित र स्वाभिमानको रक्षा गर्नु हो। त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनु। दोस्रो कार्यभार हामीले आफैले लडेर ल्याएको 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर र बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको नयाँ ढाँचाको यो लोकतन्त्र जो नेपालमा स्थापित भएको छ, जो आज सङ्घीय मतलब परम्परागत संसदीय गणतन्त्र पनि होइन, हामीले सोचे जस्तो नयाँ जनवाद पनि होइन, तर परम्परागत संसदीय गणतन्त्र उन्नत मौलिक खालको लोकतन्त्र जो नेपालमा स्थापित गरिएको छ र त्यहीलाई संविधानमा संस्थागत गरिएको छ, त्यसको रक्षा गर्नु आज हाम्रो दोस्रो कार्यभार। यसलाई पनि अपहरण गर्ने, यसलाई पनि कुण्ठित गर्ने प्रयत्नहरू नेपालमा यदाकदा देखा परिराखेका छन्। प्रतिगमनका खतराहरू अहिले पनि अन्त भइसकेका छैनन्। त्यसकारणले गर्दाखेरि हाम्रो दोस्रो कार्यभार प्रतिगामी खतराबाट अहिलेको लोकतान्त्रिक परिवर्तनको रक्षा गर्नु हो। तर यो लोकतान्त्रिक परिवर्तनको रक्षा गर्ने कुराकानी गर्दा, प्रतिगमनलाई परास्त गर्नुपर्ने कुराकानी गर्दा हामीले स्पष्ट हुनुपर्ने एउटा पक्षमा हाम्रो कम ध्यान जाने गरेको छ। त्यसबारेमा म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो पार्टीका नेताहरू, केन्द्रीय नेताहरू पनि यसबारेमा गम्भीर नभएको बेला बेलामा महसुस हुन्छ। हामीले प्रतिगमनको खतराको कुराकानी गर्दाखेरि हामीले अक्सरतया सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै कुरा गर्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु पर्यो भन्ने मात्रै कुरा गरिराखेको हुन्छ, त्यो गलत छ। मलाई सुनिरहनु भएको छ तपाईँहरू राम्रोसँग। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो उपलब्धिको एउटा महत्त्वपूर्ण पक्ष हो, तर त्यसको साथसाथै हाम्रो यो उपलब्धिको अर्को महत्त्वपूर्ण पक्ष माओवादी र कम्युनिस्टहरूले यो परिवर्तनको नेतृत्व गरेको कारणले यसको अन्तर्वस्तुको एउटा मुख्य पक्ष के हो भने यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले हामीले यो लोकतन्त्रको रक्षा गर्ने कुरा गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै कुरा रक्षा गर्ने कुरा गर्ने, तर समाजवाद उन्मुख समावेशीकरणको रक्षा गर्ने कुराकानी गरेन भने यो औपचारिक लोकतन्त्रमा खस्छ, झर्छ। त्यसकारणले यो लोकतन्त्रको रक्षा गर्ने कुराकानी गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, समाजवाद उन्मुख समावेशी लोकतन्त्रको महत्त्वपूर्ण अन्तर्वस्तुहरूको पनि रक्षा गर्ने कुरालाई जोड दिनुपर्छ र हामीले तब मात्र यो लोकतन्त्रको रक्षा गरेको ठहरिन्छ, प्रतिगमनलाई परास्त गरेको ठहरिन्छ। यो दुईटा कुरालाई हामीले ध्यान दिनुपर्छ। नत्र भने बुर्जुवाहरू नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ मात्रै भन्छन्। त्यसो कम्युनिस्ट क्रान्तिकारीहरूले यत्रो ठुलो सङ्घर्ष गरेर उनीहरूको सङ्घर्षको बलमा प्राप्त भएको समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई चाहिँ विस्थापन गरिदिने, पराजित गरिदिने अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै राखिदियो भने यो औपचारिक लोकतन्त्रमा खस्छ। त्यस कारणले त्यो बारेमा पनि हामी सजग हुनु जरुरी छ। र दोस्रो कार्यभार त्यसैले प्रतिगमनको खतराबाट देशलाई मुक्त गर्नु, यो राजनीतिक परिवर्तनलाई मुक्त गर्नु र नेपाली जनताले लडेर ल्याएको ऐतिहासिक लोकतान्त्रिक परिवर्तनको रक्षा गर्नु र अझ यसलाई सुदृढ गर्नु, परिमार्जन गर्नु हाम्रो दोस्रो ऐतिहासिक कार्यभार हो, आज हाम्रो अगाडि भएको कार्यभार। तेस्रो कार्यभार शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्नु छ। हामीले शान्ति प्रक्रियाको दुईटा कार्यभार पुरा गऱ्यौँ हामीले। एउटा राजनीतिक परिवर्तनलाई संस्थागत गर्नु थियो, त्यो काम पुरा भयो। दोस्रो जनमुक्ति सेना र नेपाली सेनाको समायोजन गर्नु थियो र जनमुक्ति सेनाको व्यवस्थापन गर्नु थियो, त्यो काम पनि हामीले सक्यौँ। तर तेस्रो काम सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गर्न बाँकी छ। त्यो पुरा नगरिकन द्वन्द्व पीडितहरूको न्यायलाई केन्द्रबिन्दुमा राखेर सत्य स्थापित गरेर राष्ट्रिय मेलमिलाप स्थापित गरेर दिगो शान्ति स्थापित गर्ने काम पुरा हुँदैन। अहिले पनि त्यो कार्यभार भने बाँकी छ। धेरै वर्ष भइसक्यो, 2 दशक हुन लाग्यो, तर यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम पुरा भएको छैन। त्यसैले हामीले त्यसमा पनि जोड दिनुपर्छ र सत्य निरूपण तथा मेलमिलाप आयोगको काम गठन भर्खर फेरि भएको छ। त्यो आयोगहरूलाई काम गर्ने वातावरण बनाइदिएर हामीले द्वन्द्व पीडितहरूलाई न्याय प्रदान गर्ने गरी समग्रतामा शान्ति प्रक्रियालाई पुरा गर्ने गरी अहिले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नुपर्छ। यस क्रममा हामीले महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने काम हाम्रै सरकारको पालामा सम्पन्न गर्यौँ र राजपत्रमा प्रकाशित गरिसकिया छ। अहिले जो कानुन निर्माण भएको छ त्यो कानुनले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम सकेपछि त्यो आयोगको सिफारिस अनुसार पहिलो कुरो त बेपत्ताहरूको स्थिति के हो स्पष्ट पारिदिने, दोस्रो सत्य के हो विभिन्न घटनाको त्यो स्थापित गरिदिने, अनि दोषीहरूलाई आवश्यकता परे एक स्तरको कारबाहीमा लैजाने, नभए मूलभूत रूपमा राष्ट्रिय मेलमिलाप कायम गर्ने, शहीद र बेपत्ता योद्धा परिवारलाई परिपूरण दिने, परिचय पत्र दिने, राज्यका विभिन्न क्षेत्रमा छुट दिने, पार्कहरू स्थापित गर्ने लगायतका कामहरू गर्ने निर्णय पनि, निर्देशन पनि कानुनले दिएको छ।
हामी आशा गरौँ छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम पनि पुरा हुनेछ। र चौथो कुरा, चौथो कार्यभार, त्यो चाहिँ नेपालको आजको प्रमुख राष्ट्रिय कार्यभार हो, जुन कुरा अलिकति चर्चा मैले गरिसकेँ, त्यो हो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार। यो नै आजको मुख्य कार्यभार हो, जनताको जीवन फेर्ने कार्यभार। यो राजनीतिक परिवर्तन त भयो, राजनीतिक परिवर्तनको उपलब्धि जनताले भोग गरिसकेका छन्, तर जनताले सोधेको प्रश्न के छ भने यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकारको अतिरिक्त हामीले हाम्रो पोल्टामा, हाम्रो काखमा हाम्रो जीवनै फेरिने गरी परिवर्तन पाए कि पाएनौँ भनेर प्रश्न सन्तुष्ट हुन सकेका स्थिति छैन। केही पनि भएन होइन, सकारात्मक परिवर्तन भएका छन्, तर युगान्तकारी राजनीतिक परिवर्तनले निर्देश गरे जस्तो नेपाली समाजको आजको आवश्यकता अनुरूपको र नेपाली जनताले अपेक्षा गरेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले तीव्रतापूर्वक अगाडि बढ्ने, फड्को मार्ने काम हुन सकेको छैन र आजको मुख्य राष्ट्रिय कार्यभार त्यही हो। र पाँचौँ, अघि मैले भने हामीले यसरी समाजवादको आधार तयार पार्दै अन्तत हामी कम्युनिस्ट क्रान्तिकारीहरूको रणनीतिक कार्यभार वैज्ञानिक समाजवाद स्थापना गर्नु हो वा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्नु हो वा वैज्ञानिक समाजवाद निर्माण गर्नु हो, त्यो कार्यभारलाई हामीले रणनीतिक कार्यभारको रूपमा लिनुपर्छ र हामी सबैको विचारमा प्रष्टता हुनु पर्यो। हाम्रो अगाडि यतिखेर यो पाँचवटा कार्यभारहरू छन् है। पछि पहिलो चारवटा कार्यभारहरू पुरा गर्दै हामीले समाजवादको आधार तयार पार्नुपर्छ। अन्तत हामी समाजवादको आधार त्यसरी तयार पार्दै शहीदहरूको सपना पुरा गर्ने गरी वैज्ञानिक समाजवाद निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने कुरामा सबैको दृष्टिकोणमा प्रष्टता हुनु पर्यो, वैचारिक प्रष्टता। अब हाम्रो पार्टीले अहिले छलफल गरेको र केन्द्रीय समितिको बैठकले विशेष निष्कर्ष निकालेको विषय के हो भने यो काम हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ। ऐतिहासिक जिम्मेवारी चाहिँ यो काम हामीले नै पुरा गर्नुपर्नेछ र हामीले यो पनि भनेका छौँ, हाम्रो पार्टी बाहेक अरू कुनै पार्टीले यो पाँचवटा राष्ट्रिय कार्यभार पुरा गर्ने गरी देशको नेतृत्व गर्न सक्दैन, किन उनीहरूको त यो एजेन्डा नै होइन। नेपाली काङ्ग्रेस वा नेकपा एमाले यो काम पुरा गर्न सक्दैन। तपाईँहरूलाई थाहा छ, वैज्ञानिक समाजवादको स्थापनाको त कुरै छोडौँ, तात्कालिक रूपमा सामाजिक आर्थिक रूपान्तरणको सन्दर्भमा पनि, विकास र समृद्धिको सन्दर्भमा पनि उनीहरूले तीव्रता दिन सक्दैनन् र फड्कोको बिन्दुमा पुर्याउँदैनन्, किनभने उनीहरूको वर्ग स्वार्थले निश्चित गरेको कार्यभार त्यो होइन। त्यसैले हाम्रो पार्टीकै काँधमा ऐतिहासिक जिम्मेवारी छ। हाम्रो पार्टीले यो जिम्मेवारी पुरा गर्न सकेन भने देशमा के हुन्छ? कमरेडहरू, यो कुरालाई गम्भीरतापूर्वक लिनुहोला। हामी खालि पार्टी बनाउनलाई पार्टी बनाइराखेका छैनौँ। सरकारमा जानलाई, प्रधानमन्त्री हुन, उपप्रधानमन्त्री र मन्त्री हुनलाई सरकारमा जाने कुरा गरिराखेका छैनौँ। चुनाव चाहिँ गाउँपालिका, नगरपालिकाको मेयर, उपमेयर हुन वा अध्यक्ष, उपाध्यक्ष हुन वा वडाध्यक्ष हुन वा प्रदेशको सांसद हुनलाई चुनाव लडिराखेका छैनौँ। हामी चुनाव लड्छौँ, हामी सरकार बनाउन चाहन्छौँ, हामी संसदमा जान चाहन्छौँ, तर हाम्रो आँखा अगाडि एउटा कुरा हुनुपर्छ, हाम्रो अगाडिको कार्यभार। त्यो कार्यभार, राष्ट्रिय कार्यभार पुरा गर्नका निम्ति हामी सरकारमा, हामी सदनमा, हाम्रो पार्टी निर्माण। नत्र भने पार्टी पनि काम छैन, सरकार पनि काम छैन, संसद पनि काम छैन। त्यतिखेर शहीदहरूलाई धोका दिएको छ। त्यस कारण हर हमेसा त्यो राष्ट्रिय कार्यभारहरू पुरा गर्न हामी सरकारमा, त्यो राष्ट्रिय कार्यभारहरू पुरा गर्न हामी संसदमा, त्यो राष्ट्रिय कार्यभार पुरा गर्न हामी गाउँपालिका र नगरपालिकामा, त्यो राष्ट्रिय कार्यभार पुरा गर्न हाम्रो पार्टी निर्माण र हाम्रो कमिटीहरूको सुदृढीकरण भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी हेर्दा हाम्रो पार्टीले अहिले गम्भीरतापूर्वक निष्कर्ष निकालेको कुरा के हो भने हाम्रो पार्टीले यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न सकेन भने, हाम्रो पार्टीले आफ्नै नेतृत्वमा यो कार्यभार पुरा गर्नु छ, त्यो हाम्रो पार्टीले जिम्मेवारी पुरा गर्ने तदारुकता देखाएन भने, तत्परता देखाएन भने यो देशमा के हुन्छ? यो देश झन् सङ्कटमा फस्छ र तिनवटा खतरा उत्पन्न हुन सक्छ। एउटा, राष्ट्रियतामाथि खतरा बढेर जान्छ। दोस्रो, प्रतिगमनको खतरा बढेर जान्छ। अहिले तपाईँले देखिरहनु भएको छ, काङ्ग्रेस एमालेको सरकारको देश र जनता विरोधी क्रियाकलाप, निरङ्कुश क्रियाकलाप, भ्रष्ट क्रियाकलापका कारणले गर्दाखेरि जनता असन्तुष्टि बढेको छ, आक्रोश बढेको छ, निराशा बढेको छ। त्यसको आधारभूमिमा प्रतिगामी शक्तिहरू टाउको उठाइराखेका छन्।
त्यसकारणले गर्दाखेरि यदि अहिलेकै यथास्थितिमा देश रहिरह्यो भने देशमा प्रतिगामी खतरा बढेर जानेछ। तेस्रो, अहिले जो सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धि गर्नुपर्नेछ, त्यो कुरा पुरै अवरुद्ध हुन्छ र देश असफल राज्य बन्ने खतरा हुन्छ। त्यसैले हामीले इतिहासले सुम्पिएको यो जिम्मेवारी पुरा गरेर देशलाई नेतृत्व गरेर यथास्थितिवादलाई अन्त गरेर सामाजिक आर्थिक रूपान्तरण गर्न सकेनौँ, सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको प्रक्रिया तीव्र बनाएर जनताको जीवन फेर्न सकेनौँ भनेदेखि यो देश ठुलो सङ्कटको दिशातिर धकेलिनेछ। त्यो सङ्कट भनेको तिनवटा खतराहरू हाम्रो अगाडि मडारिरहेका छन्: राष्ट्रियतामाथिको खतरा, प्रतिगमनको खतरा र असफल राज्य बन्ने खतरा। त्यो खतराबाट बचाउनलाई हाम्रो पार्टीले नै यो देशको नेतृत्व गर्ने जिम्मेवारी लिनु छ। आज हामी गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने कुरा यो। के हामीले त्यो पुरा गर्न सक्छौँ त? यो जिम्मेवारी पुरा गर्न सक्ने सामर्थ्य हाम्रो पार्टीमा छ त? हामीले त्यसरी हेर्दा छ भन्यौँ। चारवटा कारणले त्यो जिम्मेवारी पुरा गर्न सक्ने क्षमता हामीसँग छ, सम्भावना हामीसँग छ। के कारणले, किन त्यो सम्भावना हाम्रो पार्टीमा छ भन्दाखेरि पहिलो कुरा, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले आजको यो ऐतिहासिक युगान्तकारी परिवर्तनलाई नेपालमा स्थापित गर्न मुख्य भूमिका खेल्यो। अरू कसैले भन्न सक्छ? काङ्ग्रेस, एमाले वा नयाँ बन्ने पार्टीहरू कसैले यो हाम्रो कारणले यो परिवर्तन भयो भन्न सक्छ? तर हामी त छाती खोलेर सिट ठाडो पारेर भनिराखेका छौँ, विश्वले यो कुरा स्वीकार गरिराखेको छ कि माओवादीकै कारणले नेपालमा अहिले जो परिवर्तन भएको छ मुख्यतः माओवादी नै यसको वाहक शक्ति हो भन्ने कुरा स्थापित शक्ति हो। दोस्रो, हिजो नेकपा नै हुँदाखेरि गैर संवैधानिक कदम चालेर संसदको विघटन गरेर यो देशलाई प्रतिगमनको दिशातिर लैजाने प्रयत्न गरियो केपी ओलीले प्रधानमन्त्री हुँदा। हाम्रै पार्टी हो जसले सारा प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर ठुलो सङ्घर्षको विकास गर्यो र प्रतिगमनलाई परास्त गर्ने वातावरण निर्माण गरेर प्रतिगमन परास्त भयो र यो लोकतन्त्रको रक्षा गर्ने शक्ति पनि मूलत माओवादी नै हो भन्ने कुरा स्थापित भइसकेको छ, हामीले पुष्टि गर्यौँ व्यवहारमा। तेस्रो, सामाजिक आर्थिक रूपान्तरको कोणबाट, विकास र समृद्धिको कोणबाट पनि यो पुष्टि भयो कि नेपालमा यो लोकतान्त्रिक परिवर्तनपछि जति राम्रो काम भएको छन् सरकारमा, जनताले बुझ्ने गरी त्यो काम नेकपा माओवादीको नेतृत्वको सरकारले मात्रै गरेको छ। चाहे सुरुमै आम गरिब जनतालाई ऋणबाट मुक्त गर्न 30,000 सम्मको ऋण मिना दिने कामबाट हामीले सुरु गऱ्यौँ, लोड सेडिङ अन्त्य गऱ्यौँ र देशमा आज 99% जनताको घरमा बिजुली पुग्ने स्थिति पैदा भयो। देशको विकासको निम्ति औद्योगिकरणको प्रक्रियालाई विद्युतीकरण चाहिन्छ र त्यो विद्युतीकरणको प्रक्रियालाई व्यवस्थित रूपमा अगाडि बढाउने काम हाम्रै सरकारको पालामा गरियो र पछिल्लो अवस्थामा हामीले सुशासनको ठुल्ठुलो अभियानहरू चलायौँ र देशमा सुशासन, सामाजिक न्याय र समृद्धिको तात्कालिक कार्यभारलाई केन्द्रबिन्दुमा राखेर ठुल्ठुला कामहरू सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ। पछिल्लो पटक हामी सरकारमा जाँदाखेरि हामीले गरेको कामहरू प्रष्ट नै छ। कमरेडहरू, त्यतिखेर म यो बारेमा अलिकति पछि चर्चा गर्छु, तर जो तेस्रो कुरा, यो देशमा कुनै सरकारले जनता र देशको पक्षमा गुणात्मक ढङ्गले सकारात्मक काम गरेको छ भने त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले मात्रै हो भने पनि स्थापित भएको छ र त्यस कारणले गर्दाखेरि हाम्रै पार्टीको सरकारले यस्तो काम गर्न सक्छ भन्ने पुष्टि भएको छ। र चौथो कुरा, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले आफ्नो गल्ती कमजोरी पनि जनताको अगाडि स्वीकार गरेको छ। हामीले भनेका छौँ, हाम्रा पनि यो बिचमा केही गल्ती कमजोरी भए, हामी पनि केही प्रदूषित भयौँ, हामीमा पनि केही विकृति विसङ्गति देखा परे, हामी पनि केही बिग्रियौँ। त्यस कारणले त्यसबाट शिक्षा लिएर हामी सच्चिन्छौँ। अब हाम्रो समाजको यथास्थिति मात्रै तोडेर सामाजिक आर्थिक रूपान्तरको प्रक्रियामा जाने होइन, हामी हाम्रो पार्टीको यथास्थितिलाई पनि तोडेर हामी रूपान्तरण गर्न प्रतिबद्ध छौँ है भनेर त्यो रूपान्तरणको अभियान लिएर आत्मसहित जनताको अगाडि आउने शक्ति पनि हाम्रो पार्टी मात्रै हो। त्यसैले यो चारवटा कारणले के सम्भावना देखाउँछ भने हाम्रो पार्टीले अहिलेको यथास्थितिलाई तोडेर सामाजिक आर्थिक रूपान्तरण गर्दै राष्ट्रका सामु देखा परेका वर्तमान कार्यहरू पुरा गर्ने सामर्थ्य राख्छ र सङ्कटबाट देशलाई बचाउँछ, यो सम्भावना छ। तर तर म एउटा अत्यन्तै महत्त्वपूर्ण गम्भीर कुरा केन्द्रीय समितिको निष्कर्ष तपाईहरुलाई सुनाउन गइरहेको छु। तर पार्टीले के भन्छ भने, तर अहिलेकै अवस्थामा पार्टीलाई राखिराखेर सम्भव छैन भन्छ। यथास्थितिमा राखेर पार्टीले हाम्रो यो राष्ट्रिय कार्यभार पुरा गर्ने गरी नेतृत्व गर्न सम्भव छैन है। सम्भावना हाम्रै पार्टीमा छ, अरू कसैले त गर्न सक्दैन। हाम्रो पार्टीले गरेन भने देश सङ्कटमा धकेलिनेवाला छ, त्यसैले हाम्रै पार्टीले गर्नुपर्छ। हाम्रो पार्टीले पनि त्यो काम राष्ट्रिय कार्यभार पुरा गर्ने गरी देशलाई नेतृत्व गर्नलाई आफूलाई फेर्न पर्छ भन्ने हाम्रो अर्को निष्कर्ष छ। यथास्थितिमा पार्टीलाई राखेर सम्भव हुँदैन। हाम्रो विकृति, विसङ्गति र खराब पक्षहरूलाई, त्रुटिहरूलाई, कमजोरीलाई हामीले सच्याउनुपर्छ, तब मात्रै देशको नेतृत्व गरेर आजको राष्ट्रिय कार्यभार पुरा गर्ने ठाउँमा हामी पुग्न सक्छौँ भन्ने हाम्रो पार्टीले गम्भीर निष्कर्ष निकालेको छ। त्यसो गर्दाखेरि हाम्रो पार्टीले के हो त हामीले फेर्न पर्ने भनेको चारवटा कुरामा हाम्रो ध्यान छ। हाम्रो कमजोरीहरू के हो? पहिलो कुरा, हाम्रो विचार, सिद्धान्त, कार्यदिशाको पक्ष उपेक्षित हुन थाल्यो। कुनै पनि क्रान्तिकारी सङ्घर्ष र क्रान्तिकारी आन्दोलनको विकास विचार र सिद्धान्तको आलोकमा मात्रै हुन्छ, त्यसको प्रकाशमा मात्रै हुन्छ। तर अहिले हामी कहाँ जान थाल्यौँ त भने पार्टीको पद के पाइन्छ, राज्यको पद के पाइन्छ, सुविधा कसरी आर्जन गर्न सकिन्छ भन्नेतिर ध्यान बढी, क्रान्तिलाई हाँक्ने विचार, सिद्धान्त, त्यसको विकास, त्यसलाई जनतासँग कसरी जोड्ने भन्ने कुरामा छलफल बहसै हुन्छ भन्छ। कसैले पार्टीको राजनीतिक प्रतिवेदन पनि नपढ्ने, पार्टीको विधान पनि झोलामा नहुने, प्रगतिशील साहित्य त कता कता टाढाको विषय भइसक्यो। यस्तो स्थिति हुन थालेपछि अनि पार्टी क्रान्तिकारी बनिरहन्छ र तात्कालिक तदर्थवादी मात्रै काम गरेर कम्युनिस्ट क्रान्तिकारीहरूको कार्यभार पुरा गर्न सकिन्छ र सपना शहीदहरूको पुरा गर्न सकिन्छ भने नठाने हुन्छ। हामीले शहीदहरूको सपना पुरा गर्नलाई र कम्युनिस्ट क्रान्तिकारीको उद्देश्य पुरा गर्नका निम्ति आफूले विचार र सिद्धान्तको आलोकमा अगाडि बढ्नै पर्छ, त्यसमा प्रष्टता हासिल गर्नै पर्छ। त्यो पक्ष उपेक्षित भएको छ। हाम्रो पहिलो निष्कर्ष त्यो। आवश्यकता चाहिँ विचारको विकास गर्नु छ। आज मार्क्सवाद, जो मार्क्सवाद, लेनिनवाद, माओवादको रूपमा छ, त्यहाँ मात्रै सीमित भएर पनि आजको युगको समाजवादी क्रान्तिको नेतृत्व गर्न सकिन्न भन्ने हाम्रो निष्कर्ष हाम्रो आठौँ महाधिवेशनले निकालेको छ। विचारको अझै विकास गर्नुपर्छ, त्यो पनि दुईटा कोणबाट विकास गर्नुपर्छ। एउटा वस्तुगत रूपमा देखा परेका नयाँ पक्षहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास गर्नुपर्छ। जस्तो आज भूमण्डलीकृत विश्व अगाडि आइराखेका छ, साम्राज्यवाद नयाँ ढङ्गले प्रस्तुत भइराखेका छ, जलवायु परिवर्तनको नयाँ परिघटनाहरू देखा परिराखेको छ, यो सूचना सञ्चारको विकास, सञ्चार प्रविधिको विकास, उत्पादन प्रविधिको विकास, रोबोटाइजको नयाँ प्रक्रिया अगाडि बढिराखेका छ। त्यसलाई हामीले आत्मसात गरेर त्यसले सिर्जना गरेका परिस्थितिलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास गर्नुपर्छ। अर्को, हिजो समाजवादी सत्ताहरू जो थियो त्यो ढले, धेरैजसो समाजवादी सत्ता रुस लगायतका देशहरूमा ढले, प्रतिक्रान्ति भयो। के कारणले प्रतिक्रान्ति भयो? लेनिनको पार्टीले नेतृत्व गरेको त्यो समाजवादी क्रान्ति किन शान्तिपूर्ण ढङ्गले प्रतिक्रान्तिमा बदलियो? किन त्यहाँ पुँजीवाद स्थापना भयो? कम्युनिस्ट क्रान्तिकारीहरूको त्यहाँ कमजोरी के थियो? त्यो कुरालाई नसच्याइकन पनि हामीले क्रान्ति अगाडि बढाउन सक्दैनौँ। हामीले क्रान्ति गर्ने प्रतिक्रान्ति गर्नलाई होइन नि, प्रतिक्रान्तिको खतरालाई शून्य बनाउन त हामी सक्दैनौँ, तर सकेसम्म त प्रतिक्रान्ति किन भयो त्यसको कारणहरू खोजी गरेर सच्याएर क्रान्तिलाई निरन्तर अगाडि बढाउने हो नि। त्यसैले दुईटा कोणबाट आज हामीले मार्क्सवादको विकास गर्नु छ। एउटा वस्तुगत रूपमा देखा परेका नयाँ परिघटनालाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास, अर्को प्रतिक्रान्तिका कारणहरू पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास। आवश्यकता चाहिँ आजको क्रान्तिको निम्ति मार्क्सवादको विकास गर्नुपर्छ, 21औं शताब्दीको आजको नेपाली समाजवादको निर्माण गर्नको लागि। तर हाम्रो हालत चाहिँ के छ त भन्दाखेरि आठौँ महाधिवेशनमा पार्टीले जो वैचारिक राजनीतिक कार्यदिशा पारित गर्यो, जुन कार्यदिशाको आधारमा अगाडि बढ्ने आधार हामीसँग अहिले छ, त्यही कार्यदिशा भने एकरूप समझदारी छैन, त्यसको उपेक्षा भइराखेको छ। भनेपछि पहिलो हाम्रो कमजोरी विचार सिद्धान्तको उपेक्षा, छिपछिपेपन, छ स्तरहीनता, पहिलो समस्या त्यो। दोस्रो समस्या, कम्युनिस्ट भनेको सबभन्दा राम्रो लोकतन्त्रवादी भनेर भनेको कि हामी सबैले सबभन्दा राम्रो डेमोक्रेसीको च्याम्पियन चाहिँ कम्युनिस्टहरू हो। त्यो भनेको पार्टीलाई विधि र पद्धतिमा चलाउनुपर्छ, संस्थागत ढङ्गले सञ्चालन गर्नुपर्छ, सामूहिकतामा सञ्चालन गर्नुपर्छ, व्यक्तिवाद र गुटवादलाई अन्त्य गर्नुपर्छ। तर हाम्रो पार्टीमा विधि पद्धति पछिल्लो अवस्थामा हामीले विधानलाई पालना गर्ने, विधि पद्धतिमा काम गर्ने प्रक्रिया अलिकति बढाएका छौँ, त्यो राम्रो छ। अहिले पनि फेरि विधि र पद्धतिमा पार्टीलाई चलाउने, संस्थागत ढङ्गले पार्टी चलाउने, सामूहिकतामा पार्टी चलाउने, व्यक्तिवाद र गुटवादलाई कमजोर बनाउने प्रक्रियामा धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। म कमरेडलाई के भन्छु भने, चाहे पार्टीको अध्यक्ष कमरेड होस्, चाहे वरिष्ठ उपाध्यक्ष होस्, चाहे अरू कोहीले होस्, पार्टीको विधान उल्लङ्घन गरेको छ भने उल्लङ्घनै हो, विरोध गर्नु पर्यो। विधि पद्धतिको उल्लङ्घन गरेको छ भने उल्लङ्घनै हो, विरोध गर्नु पर्यो। त्यति गर्ने आँट छैन भने यो पार्टी बन्दैन। विधान सबैले मान्नुपर्छ, विधि पद्धति सबैले मान्नुपर्छ, पार्टीको निर्णय सबैले मान्नुपर्छ र सामूहिकतामा काम गर्ने संस्कृति हामीले विकास गर्नुपर्ने हुन्छ। त्यसो गरेन भने हामी कम्युनिस्ट हुन सक्दैनौँ। त्यस कारण हाम्रो अहिले धेरै बिग्रिएको कुरा विधि पद्धति, संस्थागतता, सामूहिकताको हो र व्यक्तिवाद र गुटवादको मलजल गर्ने काम भइरहेको छ। त्यसो गर्नु हुँदैन। त्यसमा हामीले चाहिँ आफूलाई सच्याउनु पर्ने आवश्यकता छ। तेस्रो, पार्टीमा भ्रष्टीकरणको प्रक्रिया अगाडि बढेको छ। यो समाज अहिले जो अत्यन्तै समाजमा पनि विकृति, विसङ्गति, प्रदूषण बढेको छ, त्यसको प्रतिमा हाम्रो पार्टीमा पनि छ, नेपालको राजनीतिमा छ र हाम्रो पार्टीमा पनि छ। तर अब कसरी जाने त भन्दाखेरि यो भ्रष्टीकरणको प्रक्रियालाई हामीले अन्त्य गर्नलाई शुद्धिकरणको प्रक्रिया थाल्नुपर्ने हुन्छ। पार्टीमा पार्टीको जग्गा एउटा पार्टीको कमरेडले खाइदियो, तैपनि हेरे हेरे उसैलाई पदोन्नति गर्ने, विकासको योजना लियो त्यसमा पनि कमिसन खाने, देखा देखै छ हेरे हेरे गर्ने। अनि हामीले मिटर ब्याजी प्रणालीको विरोध गरिरहेका छौँ, हाम्रै पार्टीका कोही साथी छ 40, 50, 60% ब्याज लगाउने, हेरे हेरे गर्ने। पार्टीमा चुनाव हुन थाल्यो, आन्तरिक चुनाव गर्ने भनिया छ, अनि विद्यार्थी युवाहरूको चुनावमा होटेलमा के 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 खुवाएर राख्न थाल्ने, अनि हेरे हेरे गर्ने, अनि पार्टी बन्छ त भने। त्यो त हिम्मत गर्नु पर्यो पार्टीलाई फेर्नलाई, शुद्धिकरणको अभियान चलाउनु पर्यो। त्यो चाहिँ नेताहरूले मात्रै गर्न सक्दैन, नेताहरूले नगरी पनि हुन्न। तर कहिलेकाहीँ के हुन्छ भने नेताहरूले गरेन भने कार्यकर्ताले हिम्मत गर्नुपर्छ। सांस्कृतिक क्रान्ति भने त्यही हो। माओले कसरी गर्नुमा थाहा छ? माओले चाहिँ राज्य चाहिँ कम्युनिस्ट पार्टीकै छ, संविधान समाजवादी छ, राज्य कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। तर माओले देख्नुभयो कि पार्टी पनि बिग्रियो, राज्य पनि पुँजीवादी बाटोतिर जान थाल्यो, के गर्ने त? पार्टीमा गयो, पारित गरे पनि लागु हुँदैन, संविधान छ, संविधान लागु हुँदैन, के गर्ने भन्दाखेरि माओले चाहिँ युवाहरूलाई, विद्यार्थीहरूलाई बोलाउनु भयो र तिमीहरूलाई साथ दिन्छौ मलाई भन्नु। यत्रो ठुलो सङ्घर्ष गरे हामी क्रान्ति सम्पन्न गऱ्यौँ, तर पार्टीमै हेडक्वार्टर नै बुर्जुवा हुन थाल्यो। भनेपछि राज्य त प्रतिक्रान्तिको दिशातिर जान थाल्यो, समाज प्रतिक्रान्तिको दिशातिर जान थाल्यो भनेपछि सांस्कृतिक क्रान्तिको आह्वान गर्नुभयो। त्यो भनेको ठुलो वैचारिक सांस्कृतिक अभियानको आह्वान थियो। अब हामीले पनि अध्यक्ष र मैले एकचोटि कुराकानी गऱ्यौँ। जब हामी पार्टीमा सुशासनको अभियान सञ्चालन गर्दै थियौँ र पार्टीको सेन्ट्रल कमिटीको बैठकको तयारी पछिल्लो अवस्थामा गर्दै थियौँ, पार्टी कसरी अगाडि बढाउने त भनेर मैले अध्यक्ष कमिटीसँग सल्लाह गरेँ। अध्यक्ष कमिटी र मैले निकालेको निष्कर्ष एकदम सही थियो। सरकारमा बस्दा जे गऱ्यौँ नि हामीले, कुन व्यक्ति हो हेरेनौँ, दोषी छ कि छैन मात्रै हेऱ्यौँ, अपराधी छ कि छैन मात्रै हेऱ्यौँ, भ्रष्ट छ कि छैन मात्रै हेऱ्यौँ, काङ्ग्रेसको होस्, एमालेको होस्, हाम्रो पार्टीको होस्, नेपालको सबभन्दा धनी होस्, सरकारी सचिव होस्, होइन दलाल होस्, को मतलब छैन, कुन वर्गको कुन समूहको हामीलाई मतलब छैन, अपराधी हो कि होइन, दोषी हो कि होइन, भ्रष्ट हो कि होइन हेरौँ र जो अपराधी दोषी र भ्रष्ट छ सबलाई कारवाही गर्ने दिशातिर हामी गयौँ। पार्टीमा पनि त्यही गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। तर निष्कर्ष त हामी सही थियो हाम्रो, तर हामी अझै पनि बोल्ड भइरहेका छैनौँ, दृढ भइरहेका छैनौँ पार्टी निर्माण गर्नमा। त्यस कारणले हामीले पार्टीमा शुद्धिकरणको अभियान चलाउनै पर्नेछ। त्यसको निम्ति तपाईँहरू पनि तयार हुनुहोस्, तपाईँहरूले हिम्मत गर्नुहोस्। दृष्टिकोण निर्माण भएन, वैचारिक सैद्धान्तिक स्तर उठेन भने तपाईँले ठिक के हो बेठिक के हो छुट्याउन सक्नुहुन्न। तर पहिलो आवश्यक दृष्टिकोण निर्माण गर्नु पर्यो, विचारको विकास गर्नु पर्यो। ठिकलाई ठिक देख्नु पर्यो, बेठिकलाई बेठिक देख्नु पर्यो। ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नलाई दृष्टिकोण निर्माण भएर विचारको स्पष्टता मात्रै भएर पनि हुँदैन, अर्को सांस्कृतिक स्तर पनि उन्नत हुनुपर्छ। आज यो सरकारको विशेषता भनेको तिनवटा हो। यो सरकार भ्रष्ट हो, यो सरकार निरङ्कुश सरकार हो, यो सरकार कपटी सरकार। अब भ्रष्टको बारेमा त व्याख्या गर्नु परेन, सबैले बुझिसक्यो। निरङ्कुश कति भने अति भर्खर प्रधानमन्त्रीले आफ्नो पार्टीको कार्यकर्ताहरूको भेलामा 15 गते चाहिँ 3 घन्टा जसले जेसुकै भनोस् प्रोटोकल सोटोकल वास्ता नगर राजधानी कब्जा गर्नुपर्छ एमाले भन्यो। प्रधानमन्त्री भन्ने त्यही हो। त्यति निरङ्कुश, त्यति असहिष्णु, के मतलब छैन। अरू त कुरा गरी साध्य छैन। अरू दलहरूमाथि प्रहार गर्ने, असहिष्णु व्यवहार गर्ने र भन्दाखेरि जनताले बहुदलीय जनवादको सिद्धान्त र कार्यक्रमलाई स्वीकार गर्ने भन्ने, तर दुई दलीय व्यवस्था लागू गर्नुपर्छ नेपालमा भनेर कानुन संशोधन गर्ने प्रक्रिया, ताकि यो राष्ट्रिय मान्यता प्राप्त दलहरूको सीमारेखालाई बढाएर दुईटा दललाई मुख्य बनाएर अगाडि बढाउने दिशातिर उनीहरू अगाडि बढ्न खोजिरहेका छन्। त्यस कारणले अलोकतान्त्रिक छन्, निरङ्कुश छन्, भ्रष्ट छन् र कपटी छन्। कपटीको म एउटा मात्रै उदाहरण दिन चाहन्छु तपाईँहरूलाई, कति षड्यन्त्रकारी छन्। अब पहिलो र दोस्रो दुईटा पार्टी मिलेर हाम्रो सरकारलाई ढालेर सरकार बनाउने दिशातिर गए। सामान्यतः संसदीय लोकतान्त्रिक मूल्य मान्यताले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैन, तर उनीहरूले त आफूलाई बचाउन सरकार बनाउनै पर्थ्यो, हाम्रो सरकार ढाल्नै पर्थ्यो भनेर त्यो दिशातिर गए। त्यसपछि जनतालाई झुक्याउन उनीहरूले के नारा दिए भने हामी दुईटा ठुला पार्टी मिलेर संविधान संशोधन गर्नुपर्छ के। त्यहाँदेखि संविधान संशोधन गर्न त पहिला दुईटा ठुल्ठुला पार्टी मिलेपछि पो वातावरण बन्छ, त्यस कारणले हामीले त्यो सरकार बनाओ भनेर भने र मिडिया मार्फत पहिलो दिनै सरकार बनाउने दिनमा उनीहरूको संशोधनको सूची पनि प्रकाशित गरे, एजेन्डा पनि प्रकाशित गरे। त्यो के भने त उनीहरूले भने सङ्घीय संसदमा पनि समानुपातिक समावेशी प्रक्रियाबाट गएका सांसदहरू नराख्ने, प्रदेश सभामा पनि समानुपातिक नराख्ने, तल पनि समानुपातिक प्रतिनिधित्व नराख्ने भनेर उनीहरूले प्रचार गरे। नेपाली जनता जसले यत्रो ठुलो राजनीतिक परिवर्तनको निम्ति सङ्घर्ष गरे, जुन परिवर्तनको एउटा मुख्य उद्देश्य समानुपातिक समावेशीकरणको उपलब्धि हासिल गर्नु थियो, त्यसलाई खोज्ने कुरामा सहमत हुनै सक्दैन थियो र त्यसको व्यापक विरोध भएपछि उनीहरू पछाडि हटे, सहमतिमै संविधान संशोधन गरौँला नि त भने। त्यसपछि हाम्रो पार्टीले के भन्यो त भने संविधान संशोधन गर्न त साँच्चै यो संविधानको सकारात्मक उपलब्धिको रक्षा गर्ने गरी अग्रगामी दिशामा जाने गरी संविधान संशोधन गर्ने हो भने हामी तयार छौँ र हामीले त्यसको निम्ति एजेन्डा पहिला संविधान सभामै राखेका छौँ। त्यो हो हामीले अहिले राजनीतिक अस्थिरता अन्त गर्न, चुनावमा भएको भ्रष्टीकरणलाई अन्त्य गर्न, सरकारको पर्फर्मेन्सलाई राम्रो बनाउन निम्ति तिनवटा कुरा एकैसाथ गर्ने गरेर संविधान संशोधन गऱ्यौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ र मन्त्रीहरू चाहिँ सांसद होइन बाहिरबाट बनाउने गरेर जाउँ भनेर त्यसको निम्ति संविधान संशोधन गर्ने हामीले प्रस्ताव राख्यौँ। एउटा नयाँ वातावरण देशमा बन्यो। त्यसपछि केपी ओलीले प्रधानमन्त्रीले के भन्नुभयो थाहा छ? होइन, अब संविधान संशोधन त 87मा हुन्छ, 87 सालमा भन्नु। किनभने वातावरण नयाँ बनेपछि चाहिँ यस्तो खालको चाहिँ छल कपट गर्ने उनको प्रवृत्ति देखा परिराखेको छ। त्यस कारणले यो सरकारको विरुद्ध अहिले देश र जनता विरुद्ध, यसको क्रियाकलापको विरुद्ध जनतामा एउटा प्रकारको आक्रोश जन्मिँदैछ। त्यस कारण यो असन्तुष्टि, आक्रोश र निराशाकै आधारभूमिमा चढेर प्रतिगामी शक्तिहरू फेरि चाहिँ राजतन्त्र बिउजाउने भन्ने कुराकानी गरिराखेका छन्। त्यो सपना नदेखे हुन्छ भनेर हामी भनिरहेका छौँ। तर कुरो के हो भने यो प्रतिगमनको खतरालाई परास्त गर्ने वा प्रतिगमनलाई परास्त गर्ने अचुक अस्त्र के हो? प्रतिगमन मुर्दाबाद भनेर मात्रै हुँदैन, राजनीतिक नारा दिएर मात्रै हुँदैन। यो प्रतिगमनलाई परास्त गर्ने अचुक अस्त्र चाहिँ सुशासन र समृद्धि हो।
जनताले सुशासन पायो, समृद्धिको प्रतिफल पायो, जनता हामीसँग हुन्छ, यो परिवर्तनको साथमा हुन्छ। जनताले सुशासन र समृद्धि प्राप्त गरेन भने जनतामा असन्तुष्टि पैदा हुन्छ, आक्रोश पैदा हुन्छ, निराशा पैदा हुन्छ। त्यसबाट दुईटा तत्त्वले फाइदा उठाउन खोज्छन्, अराष्ट्रिय तत्त्वले, राष्ट्रघाती तत्त्वले र प्रतिगामी तत्त्वले। त्यस कारणले आवश्यकता छ सुशासन र समृद्धिको दिशातिर, सामाजिक न्यायको दिशातिर फेरि देशलाई लैजानु। त्यसको निम्ति हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्ने आवश्यकता छ। यसैका निम्ति हाम्रो पार्टीले सुशासनको अभियान चलाएको थियो र सरकार त्यस कारणले टाल्यो। एउटा कुरा हामी गर्वसाथ भन्छौँ र अहिले पनि सरकार सम्बन्धी हाम्रो नीति थियो। हामीले पहिला अलिअलि कमजोरी गरेका छौँ भने पनि हामीले सच्याउनुपर्छ। म फेरि दोहोऱ्याएर भन्छु, सरकारमा जानको लागि सरकारमा जाने होइन। सरकारमा गएपछि कहिले सरकार कति लामो टिकिरहने होला भनेर चोचोमोचो मिलाउने होइन। सरकारमा जाने देश र जनताको पक्षमा काम गर्न, जति दिन देश र जनताको पक्षमा सकारात्मक काम गर्न सकिन्छ त्यति दिन बस्ने। त्यसरी गर्दा हट्न पर्छ भने जुनसुकै बेला हट्न तयार हुने, यही हो कम्युनिस्टहरूको सरकार सम्बन्धी नीति। यसमा प्रष्टताको आवश्यकता छ। हामी सरकारमा गयौँ, गठबन्धन पार्टीको सभापतिको राइट ह्यान्ड जो पहिला गृहमन्त्री भइसकेका थियो तिनलाई कारवाही गर्दा यो सरकार ढल्छ कि भनेर सोच्नु पर्थ्यो नि त। हामीले सोच्यौँ, हामी तयार छौँ, दोषी हो कि होइन, दोषी हो, त्यस कारणले कारवाही गर्नुपर्छ भन्ने मात्रै हेऱ्यौँ हामी। हामी सरकारमा हट्नुपर्छ भने हट्न तयार छौँ, तर देश र जनताको पक्षमा काम गर्ने बाहेक अरू कुरा हामी अब सोच्नै सक्दैनौँ। सरकारमा लागि हामीले कहिलेसम्म सरकार टिक्ने होला, अलि लामो समयसम्म प्रधानमन्त्री वा उपप्रधानमन्त्री बनिरहन पाए हुन्थ्यो भनेर सोच्ने होइन नि कम्युनिस्टहरूले त। कम्युनिस्टहरूले त सरकारमा बसेर देश र जनताको पक्षमा काम गर्ने सोच्ने हो, काम गर्न सक्दासम्म बस्ने हो, त्यसरी काम गर्दा हटाउँछन् भने हट्न तयार हुने हो। हाम्रो सरकार सम्बन्धी नीति अहिले पनि त्यही हो। र यसरी अहिले हामी सरकारमा हटिसकेपछि केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठकले अघि भनेको यथास्थितिलाई अन्त्य गर्ने, पार्टीलाई रूपान्तरण पुनर्गठन गर्ने एउटा साङ्गठनिक कार्यभार र काङ्ग्रेस र एमाले नेतृत्व गरेको यथास्थितिवादी प्रवृत्तिलाई परास्त गर्ने, प्रतिगमनलाई पनि परास्त गर्ने र देशलाई सङ्कटबाट बचाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्ने, त्यसको निम्ति नेतृत्व हाम्रो पार्टीले गर्ने भन्ने दुईटा महत्त्वपूर्ण निष्कर्ष निकाल्यो। त्यसै आधारमा अहिले हामी अगाडि बढिरहेका छौँ र त्यस क्रममा अहिले दुईटा अभियान हामीले सञ्चालन गरिराखेका छौँ। एउटा अभियान सक्यौँ हामीले, जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालन गऱ्यौँ झापादेखि कञ्चनपुरसम्म। र अहिले भर्खरै मध्य पहाडी वा लोक पुष्पलाल मार्ग केन्द्रित जनतासँग माओवादी जागरण अभियान सुरुवात गऱ्यौँ। हामीले बैतडीको पाटनबाट सुरु गऱ्यौँ। त्यसपछि विभिन्न जिल्लाहरू डडेलधुरा, डोटी, दैलेख, अछाम, दैलेख, जाजरकोट, रुकुम, रोल्पा, बागलुङ हुँदै हामी चाहिँ कास्कीमा आएर अहिले त्यो कार्यक्रम रोकेका छौँ। र अहिले बजेट अधिवेशन सुरु भएको र राजनीतिक रूपमा अहिले जुन कालको स्थिति देखा पर्छ, भ्रष्टाचारको अवस्था तपाईँहरूले देख्नु भएको छ अध्यागमनमा यति धेरै लुट्ने सिवाय कहीँ नराख्ने, जसरी हुन्छ पैसा जम्मा गर्ने, बाहिर केही नराख्ने, होइन, त्यसरी बन्छ देश। त्यसको विरुद्ध त अभियान चलाउनै पर्छै पर्छ। हामी हाम्रो पालामा अध्यागमनमा कस्तो स्थिति सिर्जना भयो भने हामीले पनि त्यो कुरा महसुस गऱ्यौँ। महसुस गरेपछि ठुलो अभियान हामीले चलायौँ। त्यहाँ भएका पुलिसहरू कारवाही गरे, उनीहरूलाई मुद्दा छ, कर्मचारीहरू कारवाही गरे, मुद्दामा छन्, जेलमा छन्, दलालहरू कारवाही गरे, मुद्दा छ, जेलमा छन्। र अध्यागमनमा अन्तत कर्मचारी जानै नमान्ने स्थिति हो, भ्रष्टाचार गर्न नपाउने, भ्रष्टाचार गर्न त्यहाँ जाने, त्यो कुरा रोकिसकेपछि हामीले आधा कर्मचारीको सङ्ख्यामा अध्यागमनमा काम गर्नु पर्यो त्यो उनीहरू एयरपोर्टमा। त्यस्तो स्थिति गरेर हामीले कन्ट्रोलमा ल्याएका थियौँ। अहिले फेरि चाहिँ छत्ता सुल्ल जथाभावी गर्ने प्रक्रिया अगाडि बढेको छ। यस्तो बेलामा हामीले देशमा अराजकतावादीहरूले, प्रतिगामीहरूले, अराष्ट्रिय तत्त्वले फाइदा उठाउन सक्छन् भनेर बुझ्नुपर्छ र हामीले सुशासनको निम्ति जोरदार आवाज उठाउनुपर्छ र त्यसको निम्ति हामीले नयाँ अभियान जो सालेका छौँ त्यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ। र यस अभियानको क्रममा आज आम जनताको आकर्षण देखा परेको छ, पार्टी प्रवेशको पनि एउटा लहर देखा परेको छ, कार्यकर्तामा उत्साह र सक्रियता देखा परेको छ। यसलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। तर पर्याप्त भयो भनेर हामीले बढी सोच्नु हुँदैन। हामीले अझै पनि हाम्रो पार्टीलाई रूपान्तर पुनर्गठन गर्ने काम र जनतासँगको सम्बन्धलाई मजबुत बनाउने काम र यथास्थितिवाद र प्रतिगमनको विरुद्ध सङ्घर्षलाई सशक्त रूपमा अगाडि बढाउने काम र तिनलाई पराजित गर्ने काममा गम्भीरतापूर्वक अगाडि बढाउनुपर्छ। त्यसको निम्ति अहिले अभियान हामी फेरि एकचोटि पुरा गर्छौँ। त्यो अभियान सकिसकेपछि अर्को 6 महिना हामी महाधिवेशनमा जान्छौँ, राष्ट्रिय महाधिवेशनको तयारी। त्यो राष्ट्रिय महाधिवेशनले पार्टीको रूपान्तरण र पुनर्गठनलाई उत्कर्षमा पुर्याउँछौँ, विचारको विकास गरेर संश्लेषण गरेर वैचारिक राजनीतिक कार्यदिशा स्पष्ट बनाउँछौँ। पार्टी विधान, नयाँ विधान बमोजिम 199 को केन्द्रीय सदस्य सहित हामीले चाहिँ राम्रो क्रान्तिकारी पार्टीको सङ्गठनात्मक नेतृत्व निर्माण गर्छौँ। त्यो महाधिवेशन सकिसकेपछि तेस्रो काम हामी चुनावको तयारीमा जान्छौँ। अर्को 2 वर्ष चुनावको तयारीमा जान्छौँ। हामीले हाम्रो शान्तिपूर्ण कार्यदिशाको प्रमुख पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो भनिसकेपछि चुनावमा विजय हासिल गर्ने दिशातिर हामी जानै पर्ने हुन्छ। त्यसको लागि चुनावको दिनमा गएर उम्मेदवार कसलाई बनाउने हो भनेर 12-1 बजे टिकट दिने जो प्रवृत्ति छ हाम्रो, त्यसलाई अन्त्य गर्नुपर्छ। हामीले 2 वर्ष अगाडि जो चुनावको तयारी गर्छौँ, नयाँ ढङ्गले चुनावको तयारी गर्छौँ, एक्लै चुनावको प्रतिस्पर्धामा हामी जान्छौँ र त्यो चुनाव मार्फत त्यो मोर्चामा पनि जितेर हामीले बहुमतको सरकार गठन गरेर यो देशमा यथास्थितिवादलाई परास्त गर्ने, प्रतिगमनलाई टाउको उठाउने नदिने गरेर अन्त्य गर्ने र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई गुणात्मक ढङ्गले अगाडि बढाउनुपर्छ। त्यो सम्भावना त त्यसको तयारी गर्नु होला। हामी यो त्यसपछि त्यो अगाडि बढाउन सक्छौँ। र अहिले तिनवटा कुरामा साथीहरू एकदम प्रष्ट हुनु होला कि सरकारको बारेमा के होला, हामी सरकारमा जाने होला कि के होला, यो सरकार फालेर हाम्रो सरकार बन्ने होला भन्ने एउटा चिज उठिराखेको छ। म प्रष्ट भन्न चाहन्छु, सरकारको बारेमा हामी अहिले सोध्दै सोध्दैनौँ। हामी सरकार यो ढाल्ने कहिले होला, सरकारमा हामी जाने कहिले होला भनेर अहिले सोध्दैनौँ। हामीले 84 हेरिरहेको छौँ। र अर्को कुरा, हामी सरकारमा जाने भनेको यथास्थितिवादलाई स्वीकार गरेर सम्झौता गरेर अहिले जस्तो चलिरहेछ त्यस्तै चलाउनलाई सरकारमा जानु हुन सक्दैन, त्यो हाम्रो लागि आत्मघाती हुन्छ। हामी सरकारमा जाने भनेको त्यस्तो अवस्था आयो जहाँ हामीले हिजो जस्तै गुणात्मक ढङ्गले देश र जनताको पक्षमा काम गर्न सक्ने स्थिति भयो भने सरकारमा जान्छौँ, नत्र सरकारमा जान्नौँ। त्यस कारण सरकारको बारेमा हामी सोचिराख्दैनौँ। 84 पछाडि बहुमतको सरकारको बारेमा हामी सोध्छौँ, त्यही ढङ्गले हामी अहिले तयारी गर्छौँ। अर्को पार्टी एकताको बारेमा हामी हाम्रो पार्टीको रूपान्तरण पुनर्गठनलाई मुख्य बनाउँदै अरू सबै क्रान्तिकारी पार्टीहरूलाई पनि एकीकरणमा ल्याउने, ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउनेमा छौँ। हामीले अस्ति मात्रै पनि दुईवटा पार्टीहरूसँग एकीकरण र समायोजन गऱ्यौँ। कमरेड गङ्गानारायण श्रेष्ठले नेतृत्व गर्नुभएको नेपाल समाजवादी पार्टीसँग र कमरेड विजय सैजूले नेतृत्व गर्नुभएको नेपाल राष्ट्रिय पार्टीसँग हामीले एकता गऱ्यौँ। नेपाल समाजवादी पार्टी बाबुरामजीसँग अलग भएको पार्टी थियो, त्यसको मूल नेतृत्व महेन्द्र यादव हुनुहुन्थ्यो, तर उहाँले पार्टीको नामबारेमा पनि केही पुनर्विचार गरौँ भनेर राख्नुभयो। त्यसबारेमा महाधिवेशन गरेर छलफल गर्न सकौँला भनेर हामीले औपचारिक चिठी दिन पनि तयार भयौँ, तर उहाँले 2-3 महिना अझै सोच्छौँ भनेर भन्या हुनाले त्यसको अर्को मुख्य नेता कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हाम्रो पार्टी एकता भयो, नेपाल राष्ट्रिय पार्टीसँग पार्टी एकता भयो। र अब हामी नेकपा जो कमरेड विप्लव सीले नेतृत्व गर्नुभएछ, नेकपा एकीकृत समाजवादीसँग पनि छलफल गरिरहेका छौँ र तत्काल त्यसको ठोस र मूर्त सम्भावना देखा परिराखेका छैन। तर हाम्रो पार्टीको तर्फबाट हामी सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्न हामी पहल छोड्दैनौँ, त्यस्तो पहल कदमलाई तीव्र बनाउँछौँ र अध्यक्ष कमरेडकै नेतृत्वमा यो पार्टीलाई क्रान्तिकारी रूपान्तरण पुनर्गठन पहिलो स्टेप, सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, त्यो सँगसँगै ध्रुवीकरण गर्ने दोस्रो स्टेप, हामी सँगसँगै राजनीतिमा समाजमा देखा परेको यथास्थितिलाई परास्त गरेर सामाजिक आर्थिक रूपान्तरणको अभियान चलाउने काम गर्छौँ र शहीदहरूको सपना पुरा गर्छौँ। त्यसको निम्ति हामी सबै पार्टीको मूल नेतृत्वको वरिपरि एकताबद्ध हौँ र पार्टीको नेतृत्वलाई बलियो बनाउँदै सिङ्गो पार्टीको रूपान्तरण प्रक्रियामा जाउँ। पार्टीको नेतृत्वलाई बलियो बनाउने भनेको भ्रमपूर्वक पनि बुझ्नु हुँदैन। अध्यक्ष कमरेड अमर हो भने पनि होइन, अध्यक्ष कमरेडलाई देवता हो भने पनि होइन, तर अध्यक्ष कमरेड अहिले हाम्रो सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो, हाम्रो नेताहरूको पनि प्रमुख नेता हो। हामी आलोचना सङ्घर्ष पनि आवश्यकता पर्दा गर्न सकौँला, गर्छौँ, तर पार्टी नेतृत्वलाई बलियो बनाउने गरी यो पार्टीको रूपान्तरण गर्ने गरी गर्छौँ। त्यसो भयो भने मात्रै यो पार्टीको रूपान्तरण पुनर्गठनको प्रक्रिया अगाडि बढ्छ र राजनीतिक कार्यभार पनि पुरा गर्न सक्छौँ। त्यसको निम्ति अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।